ग्रहणको लागि सादर अनुरोध
यो डाउन गर न थोरै।
लागि म सादर निवेदन गर्दछु। ज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, नेपाल सरकारका श्रीमान।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको नेपाल पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा यसबाट सिर्जित दायित्व, चुनौती र जिम्मेवारी निर्वाह गर्न विद्यमान कानुन, नीति र संरचनामा समयानुकूल सुधार र परिमार्जन गर्ने गरिएको छ। भ्रष्टाचार विरुद्धका राष्ट्रिय कानुन, नीति र रणनीतिको तर्जुमा र कार्यान्वयन मूल्याङ्कनको लागि भ्रष्टाचार विरुद्धका कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको समन्वयात्मक प्रयत्न हुन जरुरी छ। नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टिसहितको उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको चार खम्बे रणनीति अवलम्बन गरिएको छ। आयोगले भ्रष्टाचारयुक्त कार्यको अनुसन्धान र अभियोजनलाई अझ बढी प्रभावकारी बनाउँदै जाने क्रममा सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै जाने नीति अख्तियार गरेको छ। साथै भ्रष्टाचारको दृष्टिले उच्च जोखिमयुक्त क्षेत्रमा विशेष निगरानी बढाउनुको साथै जोखिममा आधारित अनुसन्धान पद्धति कार्यान्वयन गर्ने गरेको छ। जोखिमयुक्त क्षेत्रमा अग्रसरतापूर्वक निगरानी गरी भ्रष्टाचारजन्य क्रियाकलापको अनुसन्धान र अभियोजन गर्ने गरिएको छ। सार्वजनिक निकायहरूमा संस्थागत सदाचारिता अभिवृद्धि गर्ने र भ्रष्टाचारका उजुरी उप तथ्य र प्रमाणका आधारमा वस्तुगत, दक्षतापूर्ण एवं प्रभावकारी अनुसन्धान एवं अभियोजन गरी भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन गर्न आयोग प्रतिबद्ध रहँदै आएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा नेपालले गरेको ऐक्यबद्धता र प्रतिबद्धता पूरा गर्न आयोग दृढ सङ्कल्पित रहेको बेहोरा निवेदन गर्दछु। भ्रष्टाचार विरुद्ध लागि पर्ने हामी सबैलाई थप ऊर्जा र क्रियाशीलताका साथ भ्रष्टाचार विरुद्ध सक्रिय रहन प्रेरणा दिने विश्वास लिएको छु। भ्रष्टाचार नियन्त्रण तथा सदाचार प्रवर्धन गरी सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न र तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत एवं आम नागरिक समुदाय सबैसँग समन्वय र सहकार्य गर्दै अघि बढ्ने विश्वास र दृढताका साथ सम्पूर्ण सरकारहरूबाट निरन्तर सहयोग र सहकार्यको अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ समापन भएको निवेदन समेत गर्दछु।